एकीकृत माओवादीबाट विभिन्न समूहमा विभाजित भएका माओवादी धारका पार्टीबीच भोलि एकता हुँदै करिब 500 सदस्यीय केन्द्रीय समिति बन्ने। संघीय गठबन्धनले राजधानी केन्द्रित संघर्ष अझै केही दिन कायमै राख्ने, माग सम्बोधन नभए काठमाडौँ केन्द्रित आन्दोलन कड़ा बनाउने नेताहरूको दावी। कर्णाली राजमार्गमा चलिरहेको यातायात सिन्डिकेट स्थानीय प्रशासनको सक्रियताका कारण खारेज। श्रीलंकामा बाढ़ी पहिरोमा परी दर्जनौंको मृत्यु, पहिरोमा पुरिएर 200 परिवार बेपत्ता। र युरोपा लीग फुटबलको फाइनलमा इंग्लिश क्लब लिभरपुल र स्पेनिस क्लब सेभिया आज राति भिड्दै।
फेयर एन्ड लभलीको अपराजित गोरोपन प्रमाणित गर्नको लागि आज हामीले बाजी राख्यौं विश्वसँग। हामीले दुबई, सिंगापुर र जापानका केही उत्कृष्ट क्रिमहरू लिएर मुहारको एकतर्फ फेयर एन्ड लभली र अर्कोतर्फ विश्वका केही क्रिमहरू लगायौं। अनि नतिजा, दुबई, सिंगापुर र जापानका यी क्रिमहरूसँगको प्रतिस्पर्धामा फेयर एन्ड लभली रह्यो अपराजित। अब जाने हो कुनै अर्को देश? फेयर एन्ड लभलीको विश्वलाई चुनौती।
नेपालमा सर्वाधिक बिक्री हुने ग्लुकोज डाबर ग्लुकोज डी।
गोल गर्न होस् या फुटबल म्याच जित्न चाहिन्छ नन स्टप एनर्जी। त्यसैले अरू ग्लुकोज छैन, डाबर ग्लुकोज डी।
नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दिवा र म पार्वता। समाचार शुरू गरौं अहिलेसम्मकै प्रमुख प्रसंगबाट।
एकीकृत माओवादीबाट विभिन्न समूहमा विभाजित भएका माओवादी धारका पार्टीबीच भोलि एकताको घोषणा हुँदैछ। 10 वर्षे सशस्त्र विद्रोहबाट शान्तिपूर्ण राजनीतिमा आएपछि विभिन्न सैद्धान्तिक र कार्यगत असन्तुष्टि जनाउँदै विभाजित भएका मध्ये क्रान्तिकारी माओवादीको रामबहादुर थापा समूह, मणि थापा समूह र विप्लव नेतृत्वको माओवादीका केही नेताले एकीकृत माओवादीसँग एकताको घोषणा गर्न लागेका हुन्। भोलि हुने एकता प्रक्रियामा क्रान्तिकारी माओवादी अध्यक्ष मोहन वैद्य पक्ष, नेत्र विक्रम चन्द र मातृका यादव नेतृत्वको माओवादी भने समावेश हुने छैनन्। पार्टी एकताका विषयमा विवाद भएपछि क्रान्तिकारी माओवादी विभाजित भएको छ। एकता घोषणाको कार्यक्रम बबरमहलको एक पार्टी प्यालेसमा अपराह्नका लागि तय गरिएको एकीकृत माओवादीका प्रवक्ता दीनानाथ शर्माले जानकारी दिनुभयो। चन्द नेतृत्वको माओवादीका पोलिट ब्यूरो सदस्य तिलक परियार सहित केही नेता पनि एकतामा सहभागी हुने तयारीमा छन्। पार्टी एकतापछि बन्ने एकीकृत माओवादीको केन्द्रीय समिति भने जम्बो बन्ने भएको छ। 499 सदस्यीय केन्द्रीय समिति बनाउने तयारी भएको प्रवक्ता शर्माले बताउनुभयो। एकता प्रक्रियामा आउने दलबाट करिब 160 जना र एकीकृत माओवादीका अहिलेका सदस्य गरेर केन्द्रीय समिति बनाउन लागि हो।
संघीय गठबन्धनले राजधानी केन्द्रित आन्दोलन अझै केही दिन कायमै राख्ने भएको छ। 2 दिन सिंहदरबार र एक दिन प्रधानमन्त्री निवास घेराउ गरेको गठबन्धनले आज शान्ति बाटिकामा सभा गरेको छ। गठबन्धनले आन्दोलनलाई 10 दिन लम्ब्याउँदै उपत्यकाका विभिन्न स्थानमा सभा गर्ने सहितका कार्यक्रम तय गरेको छ। राजधानीको तीनकुने स्थित संघीय समाजवादी फोरमको पार्टी कार्यालयमा बिहान बसेको गठबन्धनको बैठकले आन्दोलनको समीक्षा गर्दै थप कार्यक्रम तय गरेको हो। बैठकले काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न स्थानमा सभा तथा र्याली गर्ने निर्णय गरेको छ। गठबन्धनमा आबद्ध 17 दल सहित विभिन्न 29वटा समूहलाई विभिन्न स्थानमा हुने ती कार्यक्रम संयोजनको जिम्मेवारी दिएको राईले जानकारी दिनुभयो। भोलि दरबार स्क्वायरमा सभा गर्ने गठबन्धनले बसन्तपुर, नयाँ बानेश्वर, स्वयम्भू, चाबहिल, बालाजु, कलंकी, किर्तिपुर, लगनखेल, ठिमी, मध्यपुर ठिमीमा सभा गर्ने निर्णय गरेको छ। यस्तै गठबन्धनले आगामी 16 गते वीरगंजमा तथा 17 गते पोखरामा सभा गर्ने निर्णय पनि गरेको छ। बैठकले सिंहदरबार र प्रधानमन्त्री निवास घेराउको कार्यक्रम प्रभावकारी भएको निष्कर्ष निकाल्दै माग सम्बोधनका लागि सरकारको ध्यानाकर्षण गराउन सफल भएको बताएको छ। शान्ति बाटिकामा चलिरहेको सभामा गठबन्धन आबद्ध दलका नेताहरूले जस्तोसुकै अवस्थामा पनि अबको आन्दोलन नरोकिने बताएका छन्। सद्भावनाका सहअध्यक्ष लक्ष्मणलाल कर्णले करिब 6 महिना आन्दोलन गरिसके पनि सरकारले आफूहरूको माग बेवास्ता गरेकाले अबको आन्दोलन कड़ा बनाउन लागेको बताउनुभयो। तराई मधेस सद्भावनाका नेता महेन्द्र राय यादवले एमाले र एकीकृत माओवादीले 9 बुँदे सहमति गरेर राष्ट्रका नाममा घात गरेको आरोप लगाउनुभयो।
कर्णाली राजमार्गमा यातायात सिन्डिकेट खारेज भएको छ। चन्दननाथ यातायात प्रणालीले कम्पनीको नाममा रूट पर्मिट र यातायात व्यवस्था विभागमा पंजीकृत गराएर यातायात सेवा शुरू गरेपछि कर्णाली यातायातले लगाउँदै आएको सिन्डिकेट सकिएको हो। यो सँगै अब लामो समयदेखि सिन्डिकेटले गर्दा शास्ति भोग्दै आएका यात्रुले अब सस्तो भाडामा सहज यात्रा पाउने भएका छन्। स्थानीय प्रहरी प्रशासनको सक्रियताले विधि पुगेका बस सेवा सञ्चालन गर्न सम्भव भएको यातायात व्यवसायीहरू बताउँछन्। जुम्लामा चैत्र 26 गतेदेखि यातायात सिन्डिकेट हटाउने बारेमा पटक पटक वार्ता र छलफल हुँदै आए पनि कर्णालीले यातायात तयार नहुँदा सहमति हुन सकेको थिएन। कर्णाली यातायातले पटक पटक सड़क अवरूद्ध गर्दै आएको थियो। कर्णालीमा यातायात व्यवसायीहरूबीच स्वस्थ प्रतिस्पर्धा हुने र त्यहाँका जनताले आफूले चाहेको बसमा सरकारले निर्धारण गरेको भाडा दरमा यात्रा गर्न पाउने प्रमुख जिल्लाधिकारी रुद्र प्रसाद पण्डितले जानकारी दिनुभयो।
काठमाडौँमा भोलि शुरू हुने अन्तर्राष्ट्रिय बौद्ध गोष्ठीमा विभिन्न 28 मुलुकका 400 बढी प्रतिनिधि सहभागी हुने भएका छन्। पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयले राजधानीमा आज पत्रकार सम्मेलन गरी गोष्ठीमा चीन, भारत, अमेरिका, कतार, जापान, बेलायत, कोरिया, भूटान, श्रीलंका, थाइल्याण्ड लगायत 28 मुलुकहरूबाट सरकारी प्रतिनिधि, धर्मगुरू, भिक्षु तथा विज्ञहरूको सहभागिता रहने जानकारी दिएको हो। दुई दिनसम्म चल्ने गोष्ठीमा विज्ञहरूले 19वटा कार्यपत्र प्रस्तुत गर्नेछन्। 2560औं बुद्ध जयन्ती तथा अन्तर्राष्ट्रिय बौद्ध गोष्ठीको सन्दर्भ पारेर सरकारले भोलि अन्तर्राष्ट्रिय बौद्ध गोष्ठी गर्न लागेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। कानून न्याय तथा संसदीय मामिला मन्त्री अग्नि खरेलले नयाँ संविधान अनुसार कानून बनाउन प्रक्रिया अगाडि बढ़ाएको बताउनु भएको छ। संविधान अनुसार 138 विषयमा कानून निर्माण गर्नुपर्ने देखिएकाले सोही अनुसार तयारी गरिरहेको मन्त्री खरेलको भनाइ छ। भारतको नयाँ दिल्लीमा जारी एसियाली अफ्रिकी कानून परामर्शदात्री संगठन अल्काको 55औं अधिवेशनमा सम्बोधन गर्दै उहाँले कानून निर्माण गर्न सदस्य राष्ट्रहरूबाट सहयोगको अपेक्षा गरेको बताउनुभयो। यस्तै मन्त्री खरेलले मानव बेचबिखन, भ्रष्टाचार, आतंकवादमा वित्तीय लगानी, साइबर अपराध लगायतका अपराध विरूद्ध आल्कोले सामूहिक प्रयत्न गर्ने विश्वास व्यक्त गर्नुभयो। अधिवेशनमा नेपाल, चीन, Japan, Malaysia, Bangladesh, Pakistan, Thailand, Egypt, Korea, Bharat सहित 39 राष्ट्रका कानून मन्त्री, महान्यायाधिवक्ता, राजदूतहरू लगायतको सहभागिता छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै रहेको आन्तरिक विमानस्थलको टर्मिनल आजबाट नयाँ भवनमा सारिएको छ। नागरिक उड्डयन प्राधिकरणले करिब 10,93,87,000 रूपियाँ लागतको सरकारी स्रोतमा यो भवनको निर्माण सम्पन्न गरेको हो। Annex domestic terminal building and associated works नाम दिएको सो नवनिर्मित भवनको आज पर्यटन मन्त्री आनन्द प्रसाद पोखरेल र पर्यटन सचिव प्रेम कुमार राईले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। नयाँ भवनमा डिपार्चर, अराइभल र कार्गो गरी 3वटा हल, सुरक्षा जाँच, airlines office, stall, restaurant, tax र एयरपोर्ट अफिस लगायत छन्। पुरानो भवनमा यात्रुको चाप बढेपछि समस्या भएका कारण नागरिक उड्डयन प्राधिकरणले 4 वर्ष अघि नयाँ भवनको निर्माण शुरू गरेको थियो।
कर्णाली राजमार्गमा यातायातको सिन्डिकेट हटे पनि अन्य जिल्लामा भने कायमै छ। सिन्डिकेट हटाउन के गर्नु पर्ला भनी आजको भक्सपपमा हामीले सर्वसाधारणलाई सोधेका छौं।
सूर्यकृष्ण पुरानो यातायात व्यवसायी पनि हो, अहिले हाल म साइबर उद्योग वाणिज्य संघ अध्यक्ष पनि हो। खारेज गर्ने भन्ने कुरा सरकारले लाग्नु भन्दा पनि कसरी व्यवस्थित गरेर गाडी चलाउनु भन्ने लाग्नुपर्ने हो। सिन्डिकेट भनेको अरू चल्नै नदिने, आफूले मात्र चल्ने भन्ने कुरा जुन कुराहरू छन् त्यसको लागि सरकारले एउटा एउटा समितिमा कतिवटा गाडीहरू छन् र कुन कुन जिल्लामा कतिवटा समितिहरू छन् त्यसलाई जनताको आधारमा त्यो यातायात व्यवस्था विभाग र बाटो र पब्लिकको आधारमा नपुगेको खण्डमा एकवटा गाडी बढाएर जानु, एकवटा यो सिस्टम गराएर जानु भन्ने कुराहरू सिस्टम लाग्नुपर्छ। त्यो सिस्टम नै चेन्ज गर्नुपर्छ र यात्रु र बाटोको अनुसार सरकारले पर्मिट दिनुपर्छ र जतिवटा पर्मिट दिन्छ त्यति व्यवसायले चलाउनुपर्छ भन्ने एउटा नीति बनाउन सक्यो भनेदेखि यो पछिसम्म यो समस्या समाधान गर्ला।
पौडेल, सप्तरी। नेपालमा सिन्डिकेट सरकारी निर्णय अनुसार सबै खारेज भइसकेको अवस्था भए पनि केही यातायात क्षेत्रमा काम गर्ने दलालहरूले अझै पनि देशको विभिन्न भागमा आलो पालो नाम दिएर यो प्रथा सञ्चालन गरेर उपभोक्ताहरू ठग्ने काम भइरहेको छ। नागरिकहरू सचेत हुँदा हुँदै पनि विरोध गर्न नसक्नु र प्रशासनबाट सक्रिय अनुगमन नहुनु यसका उदाहरण हुन्। तुरन्त अनुगमन गरी कारवाही गर्नुको विकल्प छैन।
गणेश दगाडी जहाँ सिन्डिकेट प्रणाली वास्तवमा सबै पक्षले काम गरी खान पाउने अधिकारबाट हनन हुन्छ। नयाँ गाडीहरू चलाउनका लागि लगानीकर्ताहरूलाई असुविधा हुन्छ। यो सिन्डिकेट प्रणालीले गर्दाखेरि यात्रुहरूलाई कठिनाई हुने कारणले गर्दा सिन्डिकेट प्रणाली खारेज गर्नुपर्छ। सरकारले राम्रो नीति नियमहरू बनाएर सही कार्यान्वयन गर्नु वाञ्छनीय हुन्छ। यसो गर्दा जनताले पनि साथ दिन्छन्। सबै लगानीकर्तालाई पनि सहज रूपमा यातायात सञ्चालन गर्नका लागि सुविधा दिनुपर्ने हुन्छ।
बहादुर तिमल्सिना र सिन्धुपाल्चोक उद्योग वाणिज्य संघको कोषाध्यक्ष। यो सिन्डिकेट हटाउनु पर्छ भन्ने कुरामा म सहमत छैन, किनभने सिन्डिकेटलाई व्यवस्थापन गर्नुपर्छ एउटा पाटो हो। खालि एउटा संरचनाको मात्रै विरोध गर्ने होइन कि त्यो संरचनालाई व्यवस्था गर्ने कसरी भन्ने कुरातिर जानुपर्छ। त्यसलाई खारेजी गर्नुपर्छ। यो व्यवस्थापन ठिक भएन भन्नु पछाडि त्यसका कारण हुनु पर्यो र रहिरहनु पर्दाखेरि पनि यही कारण ठिक छ भन्ने किसिमको चाहिँ त्यसको प्रत्युत्तर दिने खालको होला। कतिपय ठाउँमा त्यसले विकृति ल्याएको होला, तर त्यसलाई व्यवस्थापन पुगेन भन्छु म।
मलेसियामा अलपत्र 20 नेपालीको त्यहाँ स्थित एक टेलिफोन सेवा प्रदायक कम्पनीले उद्धार गरेको छ। नेपाली दूतावासको पहलमा मलेसियाली डीजी टेलिकम्युनिकेशनले हवाई टिकटको अभावमा अलपत्र परेका ती नेपालीको उद्धार गरेको हो। विभिन्न अपराधमा जेल सजाय पूरा गरे पनि हवाई टिकट नहुँदा उनीहरू फिर्ती केन्द्रमै अलपत्र परेका थिए। सो टेलिकम्युनिकेशनले फिर्ती केन्द्रमा रहेका ती नेपालीका लागि हवाई टिकटको प्रबन्ध मिलाएको दूतावासले जनाएको छ। दूतावासले करिब एक वर्ष यता जेल सजाय पूरा गरी फिर्ती केन्द्रमा रहेका नेपालीलाई स्वदेश फर्काउने अभियान चलाउँदै आएको छ। अभियान अन्तर्गत हालसम्म विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थाको सहयोगमा 521 नेपालीको उद्धार गरिसकेको छ। उद्धार गरी फर्काइएका मध्ये आधा बढ़ीलाई नेपाल वैदेशिक रोजगार प्रवर्धन बोर्डको आर्थिक सहयोगमा फर्काइएको दूतावासले जनाएको छ।
भीआईपीहरूको सुरक्षामा आवश्यकता भन्दा बढ़ी सुरक्षाकर्मी परिचालन हुन थालेपछि गृह मन्त्रालयले सुरक्षा जोखिम मूल्याङ्कन प्रभावकारी बनाउने भएको छ। पहुँचका आधारमा सुरक्षाकर्मी दुरूपयोग बढ़ेपछि गृह मन्त्रालयले भीआईपीहरूको सुरक्षा जोखिम विश्लेषण प्रभावकारी रूपमा गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई निर्देशन दिएको गृहका प्रवक्ता यादव प्रसाद कोइरालाले जानकारी दिनुभयो। दैनिक घटनाक्रम तथा तत्कालीन परिस्थितिको गाम्भीर्यताको मूल्याङ्कन गरी भीआईपीहरूको सुरक्षा जोखिम मूल्याङ्कन भइरहेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी रामकृष्ण सुवेदीले जानकारी दिनुभयो। आवधिक रूपमा सुरक्षा जोखिम विश्लेषण हुनुपर्ने भए पनि विगतमा गरिएको जोखिम मूल्याङ्कनका आधारमा भीआईपीहरूले अहिले पनि सुरक्षा सुविधा प्रयोग गर्दै आएका छन्। व्यक्तिगत सुरक्षा सम्बन्धी कार्यविधि 2070 विपरीत भीआईपीहरूको सुरक्षामा 7000 भन्दा बढ़ी सुरक्षाकर्मीको दुरूपयोग भएको संसदको सार्वजनिक लेखा समितिको प्रतिवेदनमा उल्लेख छ। सुरक्षा जोखिम मूल्याङ्कनको प्रतिवेदनका आधारमा आवश्यक भए थप सुरक्षा दिने र आवश्यक नदेखिए विगतको प्रतिवेदनका आधारमा परिचालित सुरक्षाकर्मी फिर्ता गरी कार्यावधि अनुसारको जनशक्ति उपलब्ध गराउने गरी तयारी भइरहेको प्रवक्ता कोइरालाले बताउनुभयो।
नेपालमा आफूले सञ्चालन गरेको एकीकृत स्वास्थ्य तथा पोषण कार्यक्रम सुआहाराबाट 24 लाख मानिस लाभान्वित भएको अमेरिकी सहयोग नियोग युएसएडले दावी गरेको छ। आज काठमाडौँमा सुआहाराको प्रतिफल सार्वजनिक गर्दै कार्यक्रम उपप्रमुख पूजा पाण्डे राणाले कार्यक्रमबाट 41 जिल्लाका मानिस लाभान्वित भएको दावी गर्नुभयो। गर्भवती महिला र 2 वर्ष मुनिका बालबालिकाहरूको पोषणको अवस्थामा सुधार ल्याउन कार्यक्रमले सहयोग गरेको उहाँको भनाइ छ। सो अवसरमा स्वास्थ्य मन्त्री रामजनम चौधरीले नेपालमा कामका आधारमा प्रतिफल नआउने गरेको भन्दै आहाराका विषयमा गराइएको सचेतनालाई निरन्तरता दिनुपर्ने बताउनुभयो। युएसएडको आर्थिक सहयोगमा सेभ the चिल्ड्रेनको नेतृत्वमा 7 साझेदार संस्थाको समूहले यो कार्यक्रम 5 वर्षसम्म सञ्चालन गरेको थियो।
मुस्ताङको लेतेबाट म्याग्दी सदरमुकाम बेनीसम्मको 44 किलोमिटर काली गण्डकी नदी तटको बस्ती जोखिममा परेको छ। कालीगण्डकी म्याग्दी खोला र राहुघाट जलाधार क्षेत्रका 38 वटा बस्ती पहिरोको उच्च जोखिममा रहेको जिल्ला भू संरक्षण कार्यालयका अधिकृत दिवाकर पौडेलले जानकारी दिनुभयो। कालीगण्डकी नदी तटीय क्षेत्रमा अवस्थित दर्जन बढ़ी बस्ती बाढ़ी पहिरोको जोखिममा परेका छन्। नासाले अघिल्लो वर्ष सार्वजनिक गरेको सेटेलाइट तस्विरमा कालीगण्डकी करिडरमा चट्टानी पहिरो रक एभलान्चको पनि जोखिम रहेको उल्लेख गरेको थियो।
ज्यान मार्ने मुद्दामा दोषी ठहर भई फरार रहेका 48 वर्षीय कृष्ण राम बुढाथोकीलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले पक्राउ गरेको छ। सीआईबीले उनलाई आज कलंकीबाट पक्राउ गरेको हो। 14 वर्षअघि बुढाथोकीले कुपण्डोल बागमती पुलमा धनुषा धारापानीका विनोद शाह तेलीको छुराहानी हत्या गरेका थिए। 2070 सालमा ललितपुर जिल्ला अदालतले बुढाथोकी विरूद्ध 5 वर्षको जेल सजायको फैसला सुनाएको थियो। पक्राउ परेका बुढाथोकीलाई ललितपुर जिल्ला अदालतले आजै नखो कारागार पठाएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
काँकरभिट्टा डायरीबाट पर्वत पोर्टलको नमस्कार। भारतसँग वर्षेनी व्यापार घाटा बेहोरिरहेको नेपालले बंगलादेशसँग पनि घाटा व्यापार दोहोर्याइरहेको छ। सुरुवाती दिनमा नाफामै रहेको बंगलादेशसँगको व्यापार पछिल्लो समय घाटामा छ। गत आर्थिक वर्षमा 1 अर्ब 15 करोड़ बढी नेपाली वस्तु निर्यात भएको थियो, जबकि बंगलादेशले दोब्बर भन्दा बढी अर्थात 2 अर्ब 53 करोड़ बढीको सामान उताबाट पठाएको थियो। चालु आर्थिक वर्षको चैतसम्मको तथ्याङ्क हेर्दा 57 करोड़ 74 लाख 82 हजार बढीको सामान निर्यात भएको देखिन्छ। बंगलादेशले 1 अर्ब 91 करोड़ बढीको सामान पठाएको छ। नेपाल बंगलादेश व्यापार सहजीकरण गर्ने निकाय नेपाल पारवान तथा गोदाम व्यवस्था कम्पनीका प्रमुख यादव शिवाकोटीका अनुसार केही वर्ष यता नेपाली व्यापार घाटामा छ। पारवान कार्यालयका अनुसार नेपालबाट मुसुरो दालको निर्यातमा भारी गिरावट आउनु नै बंगलादेशसँगको व्यापार ओह्रालो लाग्नुको मुख्य कारण हो। प्रधानमन्त्री केपी शर्मा ओलीको गृहनगर दमकमा निर्माणाधीन मफसलकै पहिलो आकाशे पुल बनिसक्दा नसक्दै भत्काउनु पर्ने सम्भावना बढेको छ। पूर्व पश्चिम राजमार्गमा बनेको यो पुल निकट भविष्यमै अन्तर्राष्ट्रिय मापदण्ड अनुसार एसियन हाइवेको रूपमा विस्तार गरी 4 लेन बनाइँदैछ। यसले निर्माणाधीन आकाशे पुल भत्काउन सक्ने सम्भावना बढेको पूर्वाञ्चल सड़क डिभिजन कार्यालय दमकले जनाएको छ। सड़क डिभिजन कार्यालयका इन्जिनियर शम्भु आचार्यले 4 लेनको सड़क बन्दा आकाशे पुल भत्कन सक्ने प्रबल सम्भावना रहेको जिकिर गर्नुभयो। पूर्व पश्चिम राजमार्गलाई 4 लेनमा विस्तार गर्ने सरकारको योजना अनुसार विश्व बैंकको एक टोलीले हालै भ्रमण गरी यस स्थानको वस्तुस्थिति अध्ययन गरिसकेको आचार्यले बताउनुभयो। प्रधानमन्त्री केपी ओलीले गत पुस 16मा पुल शिलान्यास गर्नुभएको थियो। झापाको लखनपुर 4 र 5 मा पर्ने गेउरियामा सामाजिक भवन निर्माणका लागि स्थानीयवासी जुटेका छन्। प्रारम्भिक चरणमा करिब 90 लाखको लागतमा भवन निर्माणको काम सुरु भएको हो। स्थानीयले भजन कीर्तनबाट र पुराण लगाएर जो गरेको रकमबाट भवन निर्माण थालिएको हो। निर्माण उपभोक्ता समितिका कोषाध्यक्ष पशुपति राज भण्डारीका अनुसार भवन निर्माणका लागि स्थानीयले जग्गा उपलब्ध गराएका छन्। झापाको कन्काई नगरमा पशु प्राविधिकले चिरफार गरी गर्भिणी गाईलाई सुत्केरी गराएका छन्। मान्छेलाई चाहिँ बेहोस पार्ने औषधि प्रयोग गरी पेट चिरेर बाछा झिकिएको हो। कन्काई 7 कालीमुडाका कृषक भीम चिवाकोटीले पालेको गाई ब्याउन नसकेर मर्ने अवस्थामा थियो। पशु चिकित्सकहरूको सल्लाहमा सिजरबाट सुत्केरी गराइएको हो। सुरुङ्गाका पशु प्राविधिकहरू दिवस राई र अगम राईको टोलीले 1 घण्टा लगाएर सिजर मार्फत गाईको सुत्केरी गराएका हुन्। काकरभिट्टा डायरी आजलाई यति नै। पर्वत पोर्तेल बिदा माग्छु। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। खडेरीका कारण यस वर्ष धनुषामा 2 अर्ब 67 करोड़ 19 लाख रूपियाँ बराबरको आँप, लिची, खरबुजा, मुङको दाल तथा वर्षीय तरकारी नष्ट भएको छ। जिल्ला कृषि विकास कार्यालयका अनुसार लामो समयसम्म पानी नपर्दा यस वर्ष 55% आँप उत्पादनमा ह्रास आएको छ। किसानले 2771 हेक्टर क्षेत्रफलमा आँप लगाएकोमा 31,794 मेट्रिक टन उत्पादन भएको योजना अधिकृत सुरेन्द्र गोइतले जानकारी दिनुभयो। यसैगरी 350 हेक्टर क्षेत्रफलमा 1680 मेट्रिक टन लिची उत्पादन हुने अनुमान गरिए पनि 45% उत्पादनमा ह्रास आएको छ। 34 करोड़ रूपियाँ बराबरको 756 मेट्रिक टन लिची नष्ट भएको छ भने 545 हेक्टर क्षेत्रफलमा रहेको खरबुजाको उत्पादन 7,885 मेट्रिक टन हुनुपर्नेमा 15% ह्रास आएको छ। यसैगरी दलहन बाली अन्तर्गत मुङको दाल तरकारी खेतीमा क्षति पुगेको कृषि विकास कार्यालयले जनाएको छ।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको शेयर कारोबार मापक नेप्से परिसूचक आज 12.73 अंकले वृद्धि भएको छ। यो अघिल्लो दिनको तुलनामा 0.86% बढेर हालसम्मकै उच्च 1496.41 अंकमा पुगेको हो। बजारमा बीमा समूह 109.52 अंकले उक्लिएको छ भने बैंकिङ 15.27 अंकले बढेको छ। होटल, वित्त, विकास बैंक र जलविद्युत समूहका सूचक बढेका छन्, जसका कारण शेयर बजारमा सुधार देखिएको हो। आज कुल 136 कम्पनीको 1 अर्ब 2 करोड़ 70 लाख रूपियाँको कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। श्रीलंकामा भारी वर्षा पछिको बाढ़ी तथा पहिरोका कारण दर्जनौंको मृत्यु भएको छ। सिरीपुरा, पालेबागे, इलाजीपिटिया लगायतका क्षेत्रमा पहिरोले 200 परिवार पुरिएको आशंका अधिकारीहरूले गरेका छन्। पहिरोले
स्वीकृति प्रदान गरिदिन भन्दै फिफालाई पत्र पठाउने तयारी भएको जानकारी दिनुभयो। विधान अनुसार 14 दिन आवश्यक पर्ने भएकाले फिफाले तोकेको समयमा कार्यसमिति बैठक बोलाउन समस्या भएको उहाँको भनाइ थियो। फिफाको स्वीकृति लगत्तै एन्फाले कार्यसमिति बैठक बोलाएर निलम्बित पदाधिकारीको पुनर्बहाली गर्ने बताएको छ।
युरोपा लीग फुटबलको फाइनल खेल आज राति हुँदैछ। महादेशीय प्रतियोगिताको उपाधि भिडन्तमा इंग्लिश क्लब लिभरपुल र स्पेनिस क्लब सेभिया बीच प्रतिस्पर्धा हुँदैछ। खेल स्विजरल्याण्डको बार्सेल स्थित सेन्ट ज्याको पार्कमा नेपाली समयअनुसार राति 12:30 बजे शुरू हुनेछ। युरोपा लीगको विजेता टोलीले अर्को सिजन च्याम्पियन्स लीगमा खेल्न पाउनेछ। इंग्लिश क्लब लिभरपुललाई अर्को सिजन च्याम्पियन्स लीग खेल्ने अन्तिम विकल्पको रूपमा युरोपा लीगको फाइनल खेल रहेको छ। प्रशिक्षक युर्गेन क्लोप र स्ट्राइकर काउटिनहोले महादेशीय भिडन्तमा 11 वर्षे खडेरीलाई तोड्न आजको खेल महत्वपूर्ण रहेको बताएका छन्। यता स्पेनिस क्लब सिभिया लगातार तेस्रो पटक प्रतियोगिताको उपाधि उचाल्ने दाउमा छ। उसले सन् 2007 र 2015मा उपाधि उचालेको थियो। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन 8 बजे हुनेछ। अहिलेलाई सहकर्मी दिवा र म पार्वता आज्ञा माग्छौ। नमस्कार।